उपाधिको दावेदार रहेको टिम रहेको छ चितवन राइनोस। चितवन राइनोसको कुरा गर्दाखेरि चाहिँ अब अघिल्लो सिजनमा चाहिँ लकले सुपर फोरमा गएको थियो जसले जे भने नि, तर यो सिजन भन्ने चाहिँ अलिकति बिटमा पनि फाइट गरेको छ। किन भन्दाखेरि अघिल्लो सिजनमा प्लेयर अफ the tournament रहेको प्लेयरलाई सुदूरपश्चिमबाट आफ्नो टिममा ल्याइरहेको छ भने त्यसै टिममा टी20को नम्बर 1 वरीयतामा रहिरहेको मलनलाई पनि त्यसमा भित्राइसक्यो। अनि त्यसै गरी मलन भयो, त्यो भयो। त्यसपछि अर्को नेक्स्ट प्लेयर भनेको चाहिँ सोहेल तनवीर, सोहेल तनवीरलाई पनि भित्रायो 3वटा। अनि त्यसै गरी डेभिड मलान, सेफे जेर, सोहेल तनवीर, अनिखेरि रवि बोपारा, अनिखेरि अझै एकजना, घर 5जना विदेशी प्लेयरको कोटामा राखिरह, अझै एउटा कोटा चाहिँ बाँकी छ। तर नेसनल कुरा गर्ने हो भने चाहिँ जस टिममा चाहिँ देव खनाल, कुशल मल्ल, कमल सिंह ऐरी, रिजन ढकाल जस्तो बोलिङ अट्याक हेरौँ न, कमल सिंह राई दाहिने हाते, रिजन ढकाल दाब्रे हाते, सोहेल तनवीर दाब्रे हाते, रवि बोपारा अलराउन्डर। यही टिममा चाहिँ मेहबुब आलम जस्ता प्लेयरहरू अथवा लोकल टुर्नामेन्ट खेल्नेका धेरै 19 खेलिसकेका यताउति केटाहरू पनि टन्नै छ। अब बिचमा स्वयं कुशल मल्ल क्याप्टेन छन्। अनिखेरि अब रवि बोपारा अलराउन्डर भए, अघिल्लो सिजन जिताएका सेफ जेबहरू, डेभिड मलान अगाडि हुन्छन्। सो यो टिम ओभरअल हेर्दाखेरि कुन लेभलसम्म माथि जान्छ, सुपर फोरमा फिनिस गर्छ होला यो सिजनमा। अघिल्लो सिजनमा अलिकति लकले साथ दिएर माथिको स्तरमा गएछ जस्तो लाग्छ मलाई। किन भन्दा अघिल्लो सिजनमा अरू टिम पनि धेरै राम्रो थियो, लुम्बिनी अरू अरू पनि राम्रो थियो। विराटनगरले पनि जम्मा दुईवटा गेम मात्र जितेको थियो, लुम्बिनीले त एउटा पनि जितेन होइन। भनिसकेपछि यो सिजनमा चाहिँ काठमाडौँ खतरा छ, भन्दा पनि सबै खतरा छ। चितवन पनि स्वयं आफूमा खतरा छ, नम्बर 1 ब्याट्सम्यान ल्याइरहेको छ टी20 ऱ्याङ्किङको। सो के लाग्छ मलाई चाहिँ चितवन यस्तो छ, चितवनको सबै कुरा बवालै छ। टिमले चाहिँ पर्फर्मेन्स चाहिँ कुन लेभलको त्यो दिन चाहिँ चल्यो भन्यो भने इमरान ताहिर अघिल्लो सिजनको सबैभन्दा हाइएस्ट विकेट टेकर छन्, रवि बोपारा सबैभन्दा हाइएस्ट रन गेटर विकेटको पनि 2-3 नम्बरमा छन्, अनि स्याफे ज्यान म्यान अफ the series नै हुन्। सो भएर सबै राम्रो राम्रो तुरुपहरू खेलिरहेछ। अब त्यो चाहिँ कतिको दिनमा कतिको चम्किन्छ भन्ने कुरा मात्र छ। लोकल ट्यालेन्टहरू थियो खनाल जस्तो लोकल ट्यालेन्टहरू पनि छ, अनि अर्जुन साउदलाई पनि पहिला लुम्बिनीमा थियो, त्यसलाई पनि भित्राइरहेछ। सो अहिले चाहिँ यत्तिकै भन्नु चाहिँ सकिँदैन, तर आशा गरौँ कमजोर चाहिँ छैन चितवनलाई। चितवनको राइनोलाई कमजोर सोच्ने चाहिँ एनपिएलमा अरू टिमले अन्डर एस्टिमेट नगर्दा हुन्छ। अघिल्लो सिजनमा एउटा चितवनको बारे एउटा भिडियो बनाएको यस्तो गाली आएको थियो कि उमेश पटुवाल कोच भएको टिमलाई तैँले यस्तो गाली गर्छस्, यस्तो भन्छस् भन्दै मेरो 1 लाखभन्दा धेरै भ्युज आएको थियो टिकटकमा चाहिँ। सो यो सिजन पनि चितवनको भिडियोले चाहिँ गाली चाहिँ नखाइयोस्, टिम चाहिँ राम्रो छ, फेरि यस्तो अन्डर एस्टिमेट गर्यो भन्ने चाहिँ नहोस्, तर खतरा मजा आउनेछ चितवनको गेम हेर्न पनि, खत्रै मजा आउनेछ।